प्लान्टहरू चाहिँ ओभर दामी दामी। जङ खुला हुन्छ होला त। यहाँनिर चाहिँ अम्बो यस्तो दामी दामी रुखहरू रहेछ है, ठुलो अग्लो छ फेरि आम्बो। Hello guys, good morning, welcome back to my channel. So तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है। अहिले चाहिँ तपाईँहरूको 8हरू बजिसकेको छ है, र म चाहिँ अघि भर्खर भर्खर उठेको र अझै पनि म जोरथाङमै छु, नभनेको पनि 2 दिन 3 दिनहरू हुन आँटिसक्यो है जोरथाङमै बसेको। र अहिले चाहिँ जोरथाङ बजारको नजाराहरू चाहिँ यस्तो देखिरहेको छ गाइस, एकदम घाम लागिरहेछ। घाम चाहिँ यहाँ ब्याक साइडबाट आउँदो रहेछ है, र यस्तो भइरहेछ आज चाहिँ अलिकति क्लियर भइरहेछ, त्यस्तो क्लियर त भएको छैन। र यहाँ परको बस्ती, अस्ति मैले तपाईँहरूलाई देखाएको बस्ती, दार्जिलिङ साइडको बस्ती चाहिँ सिङ्ला बस्ती रहेछ, सिङ्ला बस्ती है। र त्यहाँ माथि ऊमाथि डाँडाहरू देख्दै गरेको चाहिँ यो डाँडाहरू चाहिँ सिङ्ला कमानहरू रहेछ है। र यहाँदेखि उकालो चाहिँ जङ्गलै जङ्गल, यो जङ्गलै जङ्गल काटेर गएपछि चाहिँ माथि डाँडादेखि उता चाहिँ बस्ती भेट्दो रहेछ है। ऊ फुच्चे पनि आइपुगेछ। Good morning. र अहिले चाहिँ भने चाहिँ अब चाहिँ म यहाँ फुपूको छोरालाई चाहिँ म तल स्कुल पुऱ्याउनु जान्छु है आज। सो गाइस, अब चाहिँ निस्केको है, र अब चाहिँ म तपाईँहरूलाई तल गएर के के हुन्छ देखाउने छु है। बिस्तारै भुइँ भुइँ बाटो हेर बाटो। सो बाइक चाहिँ मैले उहाँ राखेको छु है, र अब चाहिँ हामी निस्किन्छौँ है, ढिलो भइसक्यो। सो अब चाहिँ हामी आइपुगिसक्यौँ स्कुल, सेन्ट फ्रान्सिस स्कुल रहेछ है। ल ला भएको एसेम्ब्ली बस्नु पाएन हो कान्छु, एसेम्ब्ली बस्नु पाएन त, अब मार्दैन अब म्यामहरूले। तिम्रो साथी हो? ए त बोलाउन नि त। स्टुडेन्टहरू बिचरा सबैजना लेट भएछ है प्रायः। भित्र क्ल्याप गर्दैछ तिमीहरू, अब बाहिरबाट गर्नु। Bye bye. ए सरी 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 सरी। स्कुल चाहिँ यस्तो रहेछ है, सेन्ट फ्रान्सिस स्कुल। प्लान्टहरू वरिपरि रोपेर एकदम दामी बनाएको छ। बजार चाहिँ जोरथाङ बजार। अशोका प्लान्ट रहेछ है, यो प्रोटोनहरू। र यहाँनिर चाहिँ मन्दिर रहेछ है, पिपलको ठुलो रुख मन्दिर छ। चिया बेच्नु हुँदो रहेछ। सो म चाहिँ अब लेमन टी खानु आँटेको छु। लेमन टी पनि ल्याइसकेको छु र लेमन टी एकदम दामी रहेछ है। र म चाहिँ अलिकति अनिन्द्रो फिल भइरहेको छ नि त अझै पनि कि राम्रो भएकै छैन, त्यही भएर चाहिँ लेमन टी खाँदा त्यस्तो पाएँ। म चाहिँ सोचेको थिएँ तपाईँहरूलाई अहिले पर गएर चाहिँ म तपाईँहरूलाई त्यो ब्रिजहरू देखाउँछु भनेर सोचेको थिएँ, र अहिले चाहिँ नभ्याउने रहेछु। अहिले चाहिँ अब गरम पनि बढ्यो, सो त्यस्तो सक्दैन पनि रहेछ है गरम बढेकोले गर्दाखेरि। सो त्यही हो, म तपाईँलाई भरे इभिनिङमा अलिक शीतल भएपछि आएर देखाउने छु है गाइस। के गर्दैछौ यहाँ?
ए बसिरहेको छु त।
मेरो साथी है, दाजुभाइ हामी, मणिराज। तल जाने होइन एकछिन जाउँ ल।
अब एकछिन बजारमा जानुपर्छ।
त्यो एकछिन म चाहिँ अघि दिउँसै गएको थिएँ नि त कि, हेब्बी गरम भएर चाहिँ फर्किहालेँ होइन। त्यहाँदेखि चाहिँ बेलुका तिमीसँग जान्छु भनेर चाहिँ त्यहाँदेखि चाहिँ बेलुका इभिनिङमा निस्किन्छु भनेर सोचेको, रात परिहाल्यो अब गरमले गर्दाखेरि। ठिकै छ, केही छैन,
अब बिस्तारै जानुपर्छ, इन्जोय गर्नुपर्छ।
मजाले अब बेलुका चाहिँ अब अलिक भए पनि शीतल हुन्छ हो, त्यही भएर चाहिँ मजाले तपाईँहरूलाई चाहिँ अब जोरथाङको नाइट लाइफ देखाइदिनेछु है। ए हेलमेट ल्याइदिएको, thank you, bye bye. र यहाँ चाहिँ हाम्रो साथीको, मणिराज साथीको
डिजिटल वर्ल्ड कम्प्युटर इन्स्टिट्युट अस्ति जनवरी 15देखि स्टार्ट गरेको। यो चाहिँ मेरो एउटा नयाँ प्रोजेक्ट, एउटा कम्प्युटर इन्स्टिट्युट।
15 दिन स्टार्ट गरेको।
खोलेको अब एउटा गाउँमा सोसल वर्क पनि हुने, एटलिस्ट अब अलिक एउटा है मिनिमम रेटमा अब यसो कम्प्युटर एजुकेसन है स्टुडेन्टहरूलाई सिकाउने एउटा प्लेटफर्म चाहिँ अब मैले है क्रिएट गरेको, बनाएको।
एकदम दामी हो अब एकदमै।
बिस्तारै अब गर्दै गयो नि यही अब एउटा बिजनेस जस्तो भइहाल्छ। अब यसो अर्निङ सोर्स पनि।
यसपाइबाट आफ्नो आफ्नो त्यसै टाइम वेस्ट गर्नु भन्दाखेरि चाहिँ होइन, आएर केही कुछ सिकेको चाहिँ राम्रो। सो साथीले चाहिँ एकदमै राम्रो गरेको छ है। सानो सुरुवातबाट एकदम पछि ठुलो सक्सेस पाउँछ है। सो साथीले चाहिँ एकदम सानैदेखि नै स्टार्टिङ गरिरहेछ र फ्युचरमा चाहिँ राम्रो गर्दै जाओस् साथीले है। सो आज चाहिँ मोमो खाने भन्यो नि त, सो अलिकति मोमो खाउँ भनेर भन्ने कुरा गऱ्यो है। र ट्याङ्की ट्याङ ट्याङ्की ट्याङ गरेर चाहिँ काम गरेर चाहिँ टक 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 सकेर चाहिँ निस्किदिइहालेको अब म चाहिँ हो। सो अब चाहिँ म तल जान्छु है, र तपाईँहरूलाई तलतिर गएर के हुन्छ कसो हुन्छ म तपाईँलाई देखाउने छु। राम्रो देख्छ कि देख्दैन, तर र पनि अब हेरौँ है तल गएर के हुन्छ। म चाहिँ सायद दिउँसै देखाउनु पाएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो, गरमले गर्दाखेरि सकिएन है। सो अब चाहिँ हामी हिँड्नु आँटेको है र भर्खर भर्खर चाहिँ पानी परेछ। म चाहिँ चालै पाएन भित्र बसेकोले गर्दाखेरि।
पानी परेर
कति कति मिनट जस्तो पऱ्यो पानी?
पानी त्यही 20-25 मिनट पऱ्यो।
20-25 मिनट परेछ, आधी घन्टा जस्तो पानी परेछ है। मैले चालै पाइनँ। भोटे बस्ती हो यो, झलल बलिरहेछ नि।
ब्याक साइड चौरस्तालाई ब्याक साइड
ए ल जाउँ अब लाग्दिउँ। मेन रोड आइपुग्यौँ र यहाँ मन्दिर छ है। धन्न अलिकति भए पनि पानी परेछ, अलिक भए पनि शीतल है।
पनि छ, रमाइलो भइरहेको छ।
अब चाहिँ आइपुगेँ। ठुलो पिपलको रुख बजारमै छ दामी। यहाँभित्र सुपर मार्केट है, सब्जी हार्डवेयर सब्जीहरू पनि।
यहाँनिर
र यहाँ चाहिँ फास्टफुड लाइन है। हामी चाहिँ अब यहाँ ग्रिन पार्कमा आइपुगिसकेको छ है, जोरथाङको वान एन्ड ओन्ली दामी पार्क। सो हामी चाहिँ गेटभित्र एन्ट्री भइसकेको छ। के हो, जर्मन सेपर्ड हो यो,
जर्मन सेपर्ड त होइन होला।
झन्डै झन्डै त्यस्तै रहेछ।
हुन्छ, thank you दाजु।
सो हामी चाहिँ अब आइपुग्यो। यहाँनिर चाहिँ नजाराहरू यस्तो छ है गाइस, दामी छ।
माथिबाट
जाउँ कहाँबाट क्यान्टिनहरू खुलै हुन्छ होला नि है।
हेरौँ।
यहाँनिर चाहिँ अम्बो यस्तो दामी दामी रुखहरू रहेछ है, ठुल्ठुलो रुख, एकदम बुढो रुखहरू होला है, पिपलको रुख। सो म चाहिँ चप्पलमै आइदिएको कि पुरा चिप्लिँदैछ पानीमा। दिउँसो आएको भए चाहिँ दामी हुन्थेछ है।
यहाँबाट त ब्रिज मजाको देखिन्छ।
सो गाइस दिउँसो आउनु पर्ने रहेछ है। केही छैन, अब हामी राति भए पनि आइपुग्यो है, अलिक भए पनि शीतल त भयो। तर अब यो लाइटहरूले गर्दाखेरि चाहिँ बेलुका आएको चाहिँ दामी लाग्यो, किनभने चाहिँ बेलुका यो लाइटहरूले चाहिँ मजाको देख्दो रहेछ क्या हो। लाइटहरूले चाहिँ दामी देख्दो रहेछ, यो वरिपरि लाइटहरू लगाइदिएको रहेछ है। लाइभ हेरेको जस्तो चाहिँ मजा चाहिँ आउँदैन क्यामेरामा है। वरिपरि यहाँ क्यान्टिनहरू रहेछ है। र यहाँबाट चाहिँ खोला बज्दैछ र मैले चाहिँ देखेको छुइनँ खोला है। यस्तो लाइटहरू लगाइदिएको रहेछ नि त वरिपरि। के खाइदिउँ होइन, चिसो चिसो तातो। जोरथाङ ब्रिजमा चाहिँ एन्टर गर्दैछौँ। सो यहाँ ब्रिज चाहिँ एकदम दामी छ है। र यहाँ तल चाहिँ एकदमै ठुलो खोला छ है, रङ्गित खोला है, देख्दैन रहेछ नि त ऊ तल माछा मार्नेहरू होला है।
रङ्गित हो,
र अस्तिदेखि आउँ आउँ भन्दै थिएँ कि केही पारै मिलेको थिएन हो। सो आज चाहिँ अलिकति पारा मिलाएर चाहिँ आएको।
तर आज चाहिँ रात पऱ्यो, अलिक ढिलो भयो।
आज चाहिँ रात दिउँसो आएको थिएँ, दिउँसो गरमले गर्दा गर्नु सकिनँ हो। सो माथिबाट मुनि हेर्दाखेरि चाहिँ मुटु चुडिने खालको अग्लो है।
यो जोरथाङभन्दा पुरानो बजार हो नि
ए जोरथाङभन्दा पुरानो बजार हो, अनि किन नयाँ बजार भनेको?
हो। त्यो अब त्यत्तिकै पहिला फर्स्ट खोलिँदा चाहिँ नयाँ बजार नाम भएको कि, त्यत्तिकै मान्छेले नयाँ बजार नयाँ बजार भन्यो, त्यहाँदेखि जोरथाङ खोल्यो, तर पनि नाम चाहिँ नयाँ बजार नै बसिबसेको।
ए अँ ए यहाँबाट उकालो चाहिँ कता जान्छ?
त्यहाँबाट सोरेङ, जुम, च्याखुङ, करमदिन, सम्बारे, ओख्रे, उत्तरे,
ओ सोरेङ। यहाँबाट चाहिँ यो राइटपट्टिबाट?
यताबाट चाहिँ रेसी, सिकिप, गेजिङ, लेकसेप, हिङदाङ, योक्समहरू हुन्छ।
ए अँ ए ए सो यहाँबाट चाहिँ कहाँ कहाँ जान्छ तपाईँहरूले सुनिहाल्नुभयो है।
पेलिङ
र नाम्ची जाने चाहिँ परबाट हो रहेछ। यहाँबाट चाहिँ पुग्छ, लामो पर्छ।
यहाँबाट पनि पुग्छ नाम्ची कि, तर पर सिक्किमबाट मुनि झरेर ब्रिज तरेर उकालो
ए यो ब्रिजले चाहिँ साउथ वेस्टलाई चाहिँ जोड्ने काम गरेको है।
साउथ वेस्ट सिक्किमलाई जोड्ने काम गरेको छ। र यसरी नै हामी नयाँ बजार पसिसकेपछि त्यहाँ मुनि पर नयाँ बजारको फेद देखिन्छ। फेरि सिङ्ला केराबारी यता वेस्ट बेङ्गाल र दार्जिलिङ डिस्ट्रिक्ट र सिक्किमलाई जोड्ने काम गरेको छ त्यो ब्रिजले। यो क्यान्टिलिभर ब्रिज यस्तो दुईवटा खालि स्ट्रिट भएर थामेको ब्रिज छ नि, यो चाहिँ तिम्रो नर्थ इस्टमा नै तिम्रो के भन्छ सेकेन्डमा आउँदो रहेछ।
हो, कत्रो छ हेर्नुहोस् न चापटै, यस्तो अग्लो छ फेरि आम्बो।
यो अब उहिलेको इन्जिनियरहरूले गरेको नि त। 1985मा चाहिँ यो पुल चाहिँ उद्घाटन भएको। तर चाइनाहरूले त्यो वर्ल्ड रेकर्ड राख्नुकै लागि बनाएको हो।
हो, चाइना चाहिँ अब
अब चाह्यो भने त्यस्तो त जुनै देशले पनि बनाउनु सक्छ नि। अब यस्तो हो, एउटा त्यो ब्रिज बन्नेको फाइदा हुनु पर्यो, जुन चाहिँ एउटा वारिपारि जग्गा मान्छे जोडिने त्यस्तो पुग्नुको लागि चाहिरहेको बेलामा त्यो चाहिँ एउटा जेन्युन हो नि त। त्यो जानी जाने अत्रो अत्रो अर्को भिडतिर बनाएर यहाँ क्यारोके त बस्नु हुँदैन होला भाइ।
चाइना नबस्छु म। यो गीत गाउने मान्छे चाहिँ अलिक बिसन्चै भएको रहेछ। पिलास पनि झार्दैछ कि हो, त नपस्नु।
यो चाहिँ होटल नाम के पुरानो
सो यहाँ क्यासिनोहरू पनि रहेछ है जोरथाङमा।
होइन होइन, मातेकोहरू उयोहरू खालि हुन्छ हो। तर अब पसेमा हामीलाई खेल्नु पनि त आउँदैन होइन।
त्यही हो, अब जोरथाङ बजारहरू चाहिँ प्रायः क्लोज भइसकेको छ है। अहिलेको न कति टाइम पनि निकै भन्दा 8:30 हुनु आँट्यो होला है।
अब लाग्दिउँ होला है। म अब घर जानु।
घर लाग्थ्यो अब। आजको भिडियोहरू यस्तै थियो है। र तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ एकदम तपाईँहरूले लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोस् होला है। जति सक्दो मैले चाहिँ तपाईँहरूलाई जोरथाङ यसो देखाउने कोसिस गरेको थिएँ है। तपाईँहरू जतिजना पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, तपाईँहरूले चाहिँ सब्सक्राइब गरिदिनुहोस् होला मेरो च्यानललाई। तपाईँहरूलाई नेक्स्ट भ्लगमा फेरि पनि भेट्नेछु।